निरज बन्तावर है, र भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष है। र विशेष गरी आज हामी यहाँ सदर थानामा है एउटा एफआईआर लिएर आएको छौँ। र एफआईआर चाहिँ के विषयमा हो भन्दाखेरि जुन चाहिँ हाम्रो तपाईँको इन्टरलोक्युटरको नियुक्ति भएको थियो है, त्यो पेपरलाई चाहिँ तपाईँको गोर्खा भवेश एकजना साथीले कालिम्पोङको रहेछ, दाजु हो कि भाइ हो है, म त्यति उहाँसँग जान पहिचान छैन, र उहाँले फेब्रिकेटेड गरेर चाहिँ जुन चाहिँ इन्टरलोक्युटर नियुक्तको पत्र छ त्यसलाई चाहिँ तपाईँको समथिङ पुरा स्पेलिङ मिस्टेक है के के गरेर राजु विष्टज्यूलाई यताउता धमेलाउने काम गरेको रहेछ। अब र यहाँ छ है, यो चाहिँ तपाईँको गोर्खा भवेशले गरेको हो। र यसमा चाहिँ यो पेपरमा चाहिँ तपाईँको हेर्नुहोस्, तपाईँको डेट छ 0 अक्टोबर 2023 लेखेको छ। यो 0 अक्टोबर कहिले हो याद छैन मलाई, र 2023 पनि यो बितिसकेको साल हो। जुन चाहिँ तपाईँको यो पङ्कज कुमार सिंह एपोइन्ट भएको छ यो 16 नोभेम्बर 2025मा भएको हो। र उहाँले तपाईँको डेटसम्म उहाँलाई थाहा छैन रहेछ। र उहाँले चाहिँ यस्तो तपाईँको मिनिस्ट्री अफ होम अफेयर्सको आएको चिठीलाई चाहिँ फेब्रिकेटेड गरेको छ। यो अलिक सेन्सिटिभ म्याटर हो र यस विषयमा हामीले उहाँलाई एफआईआर गर्न आएको छौँ। र उहाँले यहाँ बहुत सारा स्पेलिङ मिस्टेक गरेर यो यस्तो यति साह्रो स्पेलिङ मिस्टेक तपाईँको मिनिस्ट्री अफ होम अफेयर्स त हुँदैन। यो जनताले, साधारण जनताले पनि बुझ्ने कुरा हो कि यो चाहिँ पेपर चाहिँ फेब्रिकेटेड हो भनेर। र उहाँले बीजेपी भारतीय जनता पार्टीलाई साथै सांसद राजु विष्टज्यूलाई अलिक धमिलाउने कुरा गरेको छ। यो सोसियल मिडियामा एकदम यो तपाईँको अफवाह फैलिरहेको छ अहिले। र यो सोसियल मिडिया मान्छेले एक पोजिटिभ प्रकारले लिनुपर्छ है, र यो मान्छेले तपाईँको सोसियल मिडिया एकदम नेगेटिभ प्रकारले लिइरहेको छ र भारतीय जनता पार्टीलाई अलिक धमिलाउने काम गरेको छ र उहाँको विरुद्धमा हामी एफआईआर गर्न आज आएको छौँ।
नमस्कार है, विशेष आज हामी यहाँ सदर आइसीको थाना आएको थियौँ र विशेष के विषय थियो भन्दा चाहिँ जुन हाम्रो गोर्खा भवेश भाइले जुन इन्टरलोकेटरको जुन चिठी थियो, जुन अर्डर थियो, त्यसलाई अलिक फेब्रिकेटेड गरेर उहाँले सोसियल मिडियामा हाल्नुभएको थियो। र त्यो जुन सेन्सिटिभ म्याटर कतिवटा उहाँले जस्तो हाम्रो एमपीज्यूले कतिवटा त्यो नदेखाएर भुल गरेको पनि त्यो भनेर मिसलिड गरेको भन्ने कतिवटा गरेको थियो, त्यसमा हामीले एफआइआर गरेको छौँ र त्यो विषयमा हामी आज आएको छौँ।